सम्पूर्ण घरदेश तथा परदेशबाट मङ्गोल नेसनल अर्गनाइजेसनको मुखपत्र मङ्गोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकाको मङ्गोल भिजन पत्रिकाको फेसबुक पेजमा लाइभमा जोडिनुहुने तपाईँ सम्पूर्ण महानुभावहरूमा मेरो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। सर्वप्रथम घरदेश तथा परदेशबाट यो लाइभ भिडियो मार्फत जोडिराख्नुहुने तपाईँ सम्पूर्ण मङ्गोल प्रेमी महानुभावहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनले ऐतिहासिक राजनैतिक लडाईँ जितेर यो सङ्गठनले निर्वाचन आयोगबाट दल दर्ता प्राप्त गरेको आज 18 वर्ष पुरा भएको छ। म सम्पूर्ण देशवासी नागरिकहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङ, जसले नेपालको बृहत नेपाली नागरिकहरूको उज्जवल र सुनिश्चित भविष्यको निमित्त आफ्नो जीवन कुर्बान गर्नुभएको छ। नेपालको सबै भूगोलहरूको अध्ययन र नेपालको सबै समस्याहरूको अध्ययनबाट उहाँले निष्कर्षको रूपमा निकाल्नु भएको एउटा तथ्य, नेपालको बृहत नेपाली नागरिकहरूलाई अधिकार सम्पन्न बनाउनको निमित्त यो मुलुकमा रहेका केही रोगहरू पत्ता लगाउने काम महामानव डाक्टर गोपाल गुरुङज्यूले गर्नुभएको थियो। उक्त रोग मुताबिक देशलाई लागेको एउटा साम्राज्यवादी नीति, तानाशाही व्यवस्था, यी यावत कुराहरूको कारणले गर्दाखेरि नेपालको बृहत नेपाली नागरिकहरू आफ्नै मुलुकमा अभावग्रस्त जिन्दगी जिराख्नु परेको यथार्थतालाई चाहिँ चरितार्थ गर्ने कार्य महामानव डाक्टर गोपाल गुरुङज्यूले गर्नुभएको थियो। उक्त तथ्यहरूको उजागर गर्दै यो मुलुकमा रहेका बृहत नागरिकहरूलाई आफ्नो मुलुकमा रहेको अपनत्व गर्न सक्ने एउटा परिवेश निर्माण गर्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यो रोगको समाधानको निमित्त मङ्गोलवाद दर्शन र मङ्गोल नेसनल अर्गनाइजेसनको परिकल्पना गर्ने काम गर्नुभएको थियो। देशका सबै नागरिकहरूलाई राजनैतिक रूपमा सुसूचित गर्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले विभिन्न माध्यमहरूबाट, पत्रकारिताको माध्यमबाट, लेख रचनाको माध्यमबाट पुस्तक प्रकाशन गर्दै देशको आम नागरिकहरूलाई राजनैतिक चेत दिलाउनको निमित्त उहाँले सङ्घर्ष गर्दै गइराख्नु भएको अवस्था थियो कि एउटा मुलुकको एउटा नागरिक त्यो देशको शासकहरूको राम्रो पक्ष र नराम्रो पक्ष छुट्याउन सक्ने एउटा परिवेश निर्माण गर्नको निमित्त मुलुकको हरेक नागरिकहरूमा राजनैतिक चेतना अपरिहार्य आवश्यकता रहेको कुरा औँल्याउँदै जानुभयो। नेपाल जस्तो परिस्थितिमा बस्न विवश भएको मुलुकमा राजनैतिक चेत दिलाउनको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले विभिन्न पत्र-पत्रिकाहरूबाट विभिन्न लेख रचना गर्दै अन्तत्वगत त्यसलाई दस्तावेजीकरण गर्ने क्रममा महामानव डाक्टर गोपाल गुरुङज्यूले सन् 1985मा पहिलो पटक नेपाली राजनीतिमा अदेखा सच्चाइ नामक पुस्तक प्रकाशन गर्नुभयो। उक्त पुस्तकको दोस्रो संस्करण सन् 1988मा प्रकाशनमा आइसकेपछि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई पुस्तकको फोटोकपी भेटेकै आधारमा पञ्चायत प्रशासनले महामानव डाक्टर गोपाल गुरुङज्यूलाई उहाँको घरैबाट पक्रिने कार्य भएको थियो। पक्राउ परिसक्नु भए पछाडि उहाँलाई निरन्तर लगातारको सोधपुछपछि, अनुसन्धानपछि दुईवटा मुद्दा, राजद्रोही मुद्दा र साम्प्रदायिकता फैलायो भने दुईवटा मुद्दा लगाएर महामानव डाक्टर गोपाल गुरुङज्यूलाई 3 वर्षको निमित्त भद्रगोल जेल पठाउने कार्य भयो। जेलमै रहँदाखेरि उहाँले देख्नुभएको सपना पुरा गर्नको निमित्त, त्यसलाई साकार पार्नको निमित्त पुस्तकमा उल्लेखित भएका बुँदाहरूलाई टेकेर यो मुलुकलाई एउटा गन्तव्यमा पुर्याउनको निमित्त सन् 1989 जनवरी 1 तारिकको दिन भद्रगोल जेल काठमाडौँमा मङ्गोल नेसनल अर्गनाइजेसन र निलो र रातो कलरमा रहेको खुकुरी तारा अङ्कित झन्डासहित यो सङ्गठनलाई जन्म दिनुभयो। तत्कालीन परिस्थितिमा यो सङ्गठनलाई जन्म दिँदै गर्ने क्रममा जेलको दायराभित्र रहेका केही कैदी साथीहरूलाई मिठाई चक्लेट बाँडेर, धुपबत्ती बालेर मुलुकमा तत्कालीन अवस्थामा बहाल रहेको पञ्चायती व्यवस्था र राजतन्त्रात्मक व्यवस्थाको अन्त्य गर्दै यो मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापनाको निमित्त मेरो मङ्गोल नेसनल अर्गनाइजेसनले सङ्घर्ष गर्नेछ भन्ने उद्घोष गर्दै यो सङ्गठनलाई घोषणा गर्नुभएको थियो। महामानव डाक्टर गोपाल गुरुङज्यूले घोषणा गरेकै अर्को वर्ष सन् 1990मा मुलुकमा बहुदल स्थापना भयो। देशमा बहुदल आइसके पछाडि र मुलुकमा रहेका विभिन्न राजनैतिक बन्दीहरूलाई रिहाई गर्ने क्रम चलिसकेपछि महामानव डाक्टर गोपाल गुरुङले पनि जेलबाट रिहाई प्राप्त गर्नुभयो। जेलको रिहाई पश्चात नेपालको समग्र नागरिकहरूलाई अधिकार सम्पन्न बनाउने यही लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको व्यवस्थालाई स्थापित गर्नको निमित्त 1990मा जेलमुक्त भएसँगै महामानव डाक्टर गोपाल गुरुङ मङ्गोल नेसनल अर्गनाइजेसनलाई निर्वाचन आयोगमा आधिकारिक रूपमा दल दर्ता गरेर वैचारिक राजनैतिक यात्राको तयारीको निमित्त निर्वाचन आयोगको ढोकामा मङ्गोल नेसनल अर्गनाइजेसन नामक राजनैतिक दल दर्ताको निमित्त निवेदन लिएर निर्वाचन आयोगको परिसरभित्र पुग्नुभयो। तर तत्कालीन संविधान 2047 सालमा मुलुकमा जारी भएको तथाकथित संविधानको धारा र उपधाराहरूलाई टेक्दै मङ्गोल नेसनल अर्गनाइजेसनलाई दर्ता दिनु त टाढाको कुरा, दर्ताको निमित्त दिएको निवेदन समेत लिन नमानिकन महामानव डाक्टर गोपाल गुरुङलाई निर्वाचन आयोगको परिसरबाट निकाल्ने काम भएको थियो। निर्वाचन आयोगले अन्याय गरिसके पछाडि यो मुलुकमा रहेका बृहत नेपाली नागरिकहरूको अधिकारको निमित्त, बहुसंख्यक मूलवासी मङ्गोलहरूको अधिकारको निमित्त लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको मुद्दा अगाडि सार्दै सङ्घर्षको मैदानमा ओर्लेको राजनीतिक सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनलाई निर्वाचन आयोगले विभेद गर्ने काम गरिसकेपछि न्यायको निमित्त सर्वोच्च अदालतको ढोका ढकढक्याउन पुग्नु भएको थियो। सर्वोच्च अदालतमा मुद्दा लड्ने क्रममा सिङ्गल बेन्च, डिभिजन बेन्च र फुल बेन्च हुँदै मुद्दा लड्दै गर्ने क्रममा 3 वर्ष पश्चात महामानव डाक्टर गोपाल गुरुङको अनुपस्थितिमा बेरितको भन्दै मुद्दा खारेज गर्ने कार्य भएको थियो। तत्पश्चात महामानव डाक्टर गोपाल गुरुङज्यूले निर्वाचन आयोगलाई सञ्चालन गर्ने र सर्वोच्च अदालतलाई सञ्चालन गर्ने त्यति बेलाको शासक अथवा मालिक चाहिँ एउटै रहेको तथ्य पत्ता लगाउनु भयो। निर्वाचन आयोगले एउटा कारण देखाउने र सर्वोच्च अदालतले अर्को कारण देखाउने, अन्ततोगतो त्यो दुईवटै परिधिहरूलाई अथवा दुईवटै शक्तिलाई सञ्चालन गर्ने एउटै मालिक भएको कारणले गर्दाखेरि अब यो कुरालाई चाहिँ निर्वाचन आयोगले गरेको विभेदको कुरा सर्वोच्च अदालतबाट होइन, यो जनताको न्यायालयबाट फैसला गर्नुपर्छ भन्ने कुरा बुझेर महामानव डाक्टर गोपाल गुरुङ मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापनाको खातिर महामानव डाक्टर गोपाल गुरुङ नेपालको सुदूर पूर्वको झापा र इलामबाट सङ्गठन विस्तार गर्दै त्यो अभियानलाई अगाडि बढाएर लिएर जानुभयो। 1990बाट सुरुवात गर्नुभएको त्यो सङ्घर्ष निरन्तर महामानव डाक्टर गोपाल गुरुङज्यूले 18 वर्षसम्म नेपालको सबै नागरिकहरूलाई आफ्नै मुलुकमा मालिक भएर बाँच्नको निमित्त लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको खाँचो औँल्याउँदै 47 सालको तथाकथित संविधानले नेपालको बृहत नेपाली नागरिकहरूको अधिकार मास्ने काम गरेको छ, त्यसले विभेद गर्ने काम गरेको छ भन्ने वास्तविकता छर्लङ्ग्याउनको निमित्त 18 वर्षसम्म सङ्घर्ष गर्नु परेको थियो। जनताको अदालत अथवा जनताले दिने न्याय दिने जनताको न्यायालयमा पुगेर यो विषयमा उहाँले चर्चा, परिचर्चा र बहस सुरुवात गरिसक्नु भए पछाडि 62-63 सालमा मङ्गोल नेसनल अर्गनाइजेसनको नेतृत्व र महामानव डाक्टर गोपाल गुरुङज्यूको निर्देशनमा यो मुलुकमा 3 महिने लोकतान्त्रिक राष्ट्रिय अभियानको सुरुवात भएको थियो। उक्त 3 महिने लोकतान्त्रिक राष्ट्रिय अभियान पश्चात मुलुकमा रहेका सबै सर्कलका मानिसहरूले, ती बौद्धिक सर्कलका मान्छे, ती निम्न वर्गका मान्छे अथवा ती शिक्षित मान्छे, ती अशिक्षित मान्छे, ती राजनीतिक चेत भएका मान्छे अथवा राजनीतिक चेत नभएका मान्छे, सबै सामु उहाँ चाहिँ आफ्नो पैदल यात्रा गरेर यो विषयमा जगजाहेर गरिसक्नु भए पछाडि देश लोकतन्त्र स्थापनाको निमित्त र मुलुकमा 47 सालमा जारी भएको संविधानको अन्त्यको निमित्त देशमा एउटा खालको माहौल सिर्जना भयो। उक्त माहौलले 2063 सालमा मुलुकमा लोकतान्त्रिक शब्द अथवा लोकतन्त्र शब्द समावेश भएको अन्तरिम संविधान घोषणा गर्नको निमित्त यो मुलुकका शासकहरू बाध्य भएर गएको अवस्था थियो। उक्त अन्तरिम संविधानमा देश लोकतन्त्रमा जाने घोषणा भइसकेको दिन महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई टेलिफोनबाट उहाँले बताइराख्नु भएको थियो, भाइ म आज बहुत खुसी छु, आकाशमा टह टह जुन लागेको छ, मैले प्राप्त गरेको यो खुसी देशका सबै मानिसहरूले बुझ्न सक्दैनन्, यस कारणले मैले तिमीलाई फोन गरेर म मेरो खुसी साटिरहेको छु भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्गठनका वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूसँग फोनमा एउटा खालको संवाद भएको अवस्था थियो। उक्त संवाद भएको अर्को वर्ष 2064 साल माघ 15 गते 29 जनवरी 2008 मा मंगोल नेसनल अर्गनाइजेसनले उक्त अन्तरिम संविधान अनुसार निर्वाचन आयोगले तयार गरेको राजनैतिक दल सम्बन्धी नियम र ऐनलाई चाहिँ आधार मान्दै यो संगठनलाई 18 वर्षपछि निर्वाचन आयोगले विधिवत रूपमा दर्ता दिने काम गरेको थियो। मंगोल नेसनल अर्गनाइजेसनले निर्वाचन आयोगमा दल दर्ता गरे पश्चात संगठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले विभिन्न माध्यमहरूबाट त्यति बेला बताउनु भएको थियो कि मंगोल नेसनल अर्गनाइजेसनले जितेको ऐतिहासिक राजनैतिक लडाईँमध्ये हामीले जितेको एउटा ऐतिहासिक लडाईँ भनेको मंगोल नेसनल अर्गनाइजेसनले निर्वाचन आयोगमा 18 वर्षपछि दल दर्ता प्राप्त गर्न सफल भएको छ र मुलुकमा लोकतन्त्र घोषणा भएको छ। जति बेला महामानव डाक्टर गोपाल गुरुङ निर्वाचन आयोगको ढोकामा दल दर्ताको निवेदन लिएर जानुभएको थियो, त्यति बेला निर्वाचन आयोगका कर्मचारीहरूले भनेका थिए कि तपाईँको संगठन मंगोल नेसनल अर्गनाइजेसनको नामबाट मंगोल शब्द नहटाएसम्म यो संसारमा अथवा यो संसारको आकाशमा घाम र जुन रहेसम्म तपाईँको संगठन दर्ता हुन सक्दैनन् भनेर भविष्यवाणी गरेर निर्वाचन आयोगका कर्मचारीहरूले निराश बनाएर पठाउने काम गरेका थिए। तर महामानव डाक्टर गोपाल गुरुङ आफूले खोल्नु भएको राजनीतिक संगठन र आफूले बोक्नु भएको सिद्धान्तमा अडिग रहेर त्यो अभियानमा निरन्तर अगाडि बढ्दै गर्ने क्रममा 18 वर्ष पछाडि निर्वाचन आयोगका तिनै कर्मचारी जसले यो संसारको आकाशमा घाम र जुन रहेसम्म तपाईँको एमएनओ निर्वाचन आयोगमा दर्ता हुँदैनन् भनेका थिए, उनीहरू जीवित छँदा नै दर्ता गर्न सफल भएर उनीहरूलाई गति र झापड दिने काम गर्नुभएको थियो। यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले मंगोल नेसनल अर्गनाइजेसनले निर्वाचन आयोगमा 18 वर्षपछि दल दर्ता प्राप्त गर्नु र मुलुकमा लोकतन्त्र घोषणा हुनु यो चाहिँ सङ्गठनको अथवा एमएनओको ऐतिहासिक जितमध्येको एउटा जित हो भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले बताउनु भएको अवस्था थियो। यसै सिलसिलामा हामी आज 29 जनवरी 2025 को दिनमा सङ्गठनले निर्वाचन आयोगमा आधिकारिकता प्राप्त गरेको 18औं वर्षगाँठ हामीले आज विभिन्न माध्यमहरूबाट विभिन्न सभाहरूले आफ्नो अनुकूलतामा आफ्नो कार्यालयहरूमा कार्यक्रम सम्पन्न गरिसक्नु भएको छ। यसको निमित्त म आम जति पनि सभाहरूले कार्यक्रम आयोजना गर्नुभयो, तपाईँ तमाम यो सङ्गठनको 18औं दल दर्ता दिवस 2025 मनाउनको निमित्त कार्यक्रम आयोजना गर्नुहुने सम्पूर्ण सभाका पदाधिकारी तथा नेताजीहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूले सुरुवात गर्नुभएको यो अभ्यास पुस्तान्तरण गर्नको निमित्त आउने भावी सन्ततिहरूलाई नेपालको बृहत नेपाली नागरिकहरूको मुहारमा खुसी र खुसीमा हाँसोसहित हाँसोमा मुस्कान ल्याउनको निमित्त सङ्घर्ष गर्ने मंगोल नेसनल अर्गनाइजेसनलाई नेपालको संविधान मुताबिक दल दर्ता दिएको दिन अथवा दल दर्ता प्राप्त गर्नको निमित्त सङ्घर्ष गरेर त्यो सफलता प्राप्त गरेको दिनको रूपमा यसलाई चाहिँ दस्तावेजीकरण गर्नको निमित्त, यसलाई जीवित तुल्याउनको निमित्त तपाईँहरूले आज ऐतिहासिक कार्य गर्न सफल हुनुभएको छ। अब मुलुकमा आउने सबै परिवर्तनहरूलाई एउटा आकार दिएर गन्तव्यमा पुर्याउनको निमित्त यो मुलुकमा अभिभावकको भूमिका निर्वाह गर्ने कोही राजनैतिक दल छ भने त्यो केवल मंगोल नेसनल अर्गनाइजेसन मात्रै भएको तथ्य त मैले तपाईँहरूको बीचमा त्यति धेरै व्याख्या गरिराख्नु जरुरी छैन, किनकि यो मुलुकमा पछिल्लो समयमा भइराखेको बदलिँदो राजनीतिक घटना परिघटनाहरूले पनि त्यसलाई चरितार्थ गर्ने कार्य गरिराखेको छ। यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले स्थापना भएको मितिबाट यो सङ्गठनको दल दर्ताको निमित्त 18 वर्षसम्म सङ्घर्ष गरेर 18 वर्षपछि दर्ता पायो र दर्ता पाएको आज 18 वर्षपछि अब यसलाई हामीले संस्थागत गरेर लिएर जाने अभियानमा लागिराखेका छौँ। यो मुलुकमा लोकतन्त्र स्थापना भएको, धर्मनिरपेक्ष स्थापना भएको र प्रान्तीयता स्थापना भएको पनि आज करिब करिब 18 वर्षको समय अवधि अब पुरा गरेर अगाडि बढ्न लागिराखेको छ। यस कारणले गर्दाखेरि पनि यसपालिको वर्ष मंगोल नेसनल अर्गनाइजेसनले अभ्यासको रूपमा सङ्गठन निर्वाचन आयोगमा दल दर्ता भएको मिति 29 जनवरीलाई ऐतिहासिक दिनको रूपमा ऐतिहासिक विजय प्राप्त गरेको विजय उत्सवको दिनमा हामीले मनाउने गरेर त्यसको निमित्त हामीले सूचनाहरू जारी गरेका थियौँ, जानकारीहरू पठाएका थियौँ। त्यसै मुताबिक भएका कार्यक्रमहरूले यो मुलुकमा फेरि एउटा नयाँ तरङ्ग पैदा गर्ने कार्य गर्न सफल भएको छ कि नेपालको बहुसङ्ख्यक मूलवासी मंगोल समुदायसहित यो मुलुकमा रहेका बृहत नेपाली नागरिकहरूको अधिकार र अस्तित्वको निमित्त, उनीहरूको सुरक्षित र सुनिश्चित भविष्यको निमित्त जसरी मङ्गोल नेसनल अर्गनाइजेसनले दर्ता पायो, जसरी मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापना भयो, यो दुईवटा सिमिलर कुराहरू भनेको यो देशको बृहत नेपाली नागरिकहरूको भविष्य हुन्। यस कारणले गर्दाखेरि यसको निमित्त यहाँहरू सबैले आफ्नो ठाउँबाट, आफ्नो तवरबाट ऐतिहासिक भूमिका खेलिदिनु भएकोमा यहाँहरू सबैलाई विशेष आभार प्रकट गर्दै म स्वयं आफै पनि यो कार्यक्रम सम्पन्न पार्नको निमित्त देशभरि विभिन्न ठाउँहरूमा सूचना प्रवाह गर्दै आज तपाईँहरूको बीचमा यो भिडियो सामग्री मार्फत सङ्गठनले यसपालिको वर्षबाट सुरुवात गरेको यो निर्वाचन आयोगमा दल दर्ता भएको दिवसलाई हामीले किन पनि यसलाई सम्झिन थाल्यौँ भन्दाखेरि यो चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यू जीवित हुँदाखेरि उहाँ आफैले घोषणा गरेर जानुभएको, उहाँ आफैले भनेर जानुभएको थियो कि एमएनओले लडेको ऐतिहासिक राजनैतिक लडाइँमध्ये हामीले जितेको ठुलो लडाइँमध्येको एउटा लडाइँ चाहिँ निर्वाचन आयोगमा दल दर्ता गराउन सफल हुनु पनि एउटा ऐतिहासिक जित हो भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले बताउनु भएको थियो। यस कारणले यो ऐतिहासिक लडाइँमा हामीले जुन एउटा ठुलो लडाइँ जितेको दिन थियो 29 जनवरी, यो दिनलाई पनि हामीले बिर्सिनु हुँदैन भन्ने हिसाबले चाहिँ निर्देशनहरू जारी गरेका थियौँ। त्यसै मुताबिक तपाईँ सम्पूर्ण सभाका पदाधिकारीहरूले आफ्नो अनुकूलतामा अभ्यासको रूपमा यो कार्यक्रमलाई अगाडि बढाएर ल्याउनु भएको छ। यसको निमित्त फेरि पनि यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्दै सङ्गठनले निर्वाचन आयोगबाट आधिकारिकता प्राप्त गरेको यो 18औं वर्षगाँठमा यहाँहरू सबैको शुभकामनाको निमित्त अथवा यहाँहरूको सबैको सुस्वास्थ्य र दीर्घायुको कामनासहित फेरि आगामी दिनमा सङ्गठनले ल्याउने विभिन्न कार्यक्रमहरूमा यहाँहरूलाई जोडिराख्नको निमित्त विशेष अनुरोधसहित मङ्गोल नेसनल अर्गनाइजेसन नै अब यो देशको सबै नागरिकहरूको अधिकारको निमित्त एउटा चाहिँ विकल्पको रूपमा खडा भएर गएको राजनीतिक सङ्गठनको रूपमा स्थापित भएको छ। तपाईँहरू सबैजनाले देश तथा विदेशबाट देखिराख्नु भएको छ। सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन सम्पन्न भएको करिब करिब यो 14-15 महिनाको अन्तरालभित्र हामीले तीव्र गतिमा गरेको जति पनि कार्यहरू छ, सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनको बन्द सत्रबाट महामानव डाक्टर गोपाल गुरुङज्यूले परिकल्पना गर्नुभएको कुरालाई यो मुलुकमा स्थापित गर्नको निमित्त यो सङ्गठनको राष्ट्रिय महाधिवेशनले निर्वाचित भएको टिमले 5 वर्षभित्र हामी गन्तव्यमा पुर्याउँछौँ भनेर हामीले घोषणा गरेर आएका थियौँ। उक्त घोषणा मुताबिक हामीले भर्खरै मात्रै सम्पन्न गरेको ऐतिहासिक कार्यमध्येको दुईवटा काम झापा जिल्ला निवासी दिलीप धिमाल र दोलखा गैरीमुदी निवासी जलन्धर पाखरिनको आवास हस्तान्तरण गर्दै गर्ने क्रममा हामी हस्तान्तरण गर्ने मान्छे र आवास पाउने मान्छे भन्दा पनि ज्यादा यो मुलुकको नागरिकहरूको मुहारमा देखिएको खुसीले सङ्केत के गर्दैछ भन्दा आगामी निर्वाचनबाट अब विकल्पको रूपमा नेपालको राजनीतिमा मङ्गोल नेसनल अर्गनाइजेसनले रहेको कुरा अथवा त्यो तथ्यलाई उजागर गर्दै लगिराखेको छ। यस कारणले गर्दाखेरि पनि म आम नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक यहाँहरू सबैलाई सङ्गठनको ऐतिहासिक 18औं दल दर्ता दिवस अथवा मङ्गोल नेसनल अर्गनाइजेसनले निर्वाचन आयोगमा दल दर्ता प्राप्त गरेको आज 18 वर्ष पुरा भएर अगाडि गइराखेको छ अथवा 18औं वर्षमा लागिराखेको छ। यो ऐतिहासिक दिनमा तपाईँहरू जो जो जुन जुन ठाउँबाट जोडिन सफल हुनुभयो यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा फेरि पनि आवश्यकता अनुसारको भिडियो सामग्री मार्फत यहाँहरूसँग जोडिने बाचासहित आजको निमित्त म तपाईँहरूबाट यो भिडियो सामग्रीबाट बिदा लिन चाहन्छु। हस्त जय मङ्गोल।